गरेको सुन चोरले निलेपछि के भयो त? फिदिम नगरपालिका 2 की विष्णुमाया तामाङको दराजबाट हराएको 1 तोला सुन चोरी भएको 36 घण्टापछि फेला पर्यो। गत बुधबार राति फिदिम 1 का 28 वर्षीय सुरेन योङ्याले तामाङको घरबाट सुन र 15,000 रुपैयाँ चोरी गरेका थिए। चोरी गरेर भाग्न नपाउँदै तामाङकै घरमा भेटिएको योङ्याले चोरीको सुन लुकाउन मुखबाट निलेका थिए। बुधबार राति खानतलास गर्दा उनको साथबाट नगद मात्रै बरामद भएको थियो। त्यसपछि एक्सरे गरेर हेर्दा उनको पेटमा सुन जस्तो वस्तु देखिएको थियो। चोरी गरेको थाहा पाए लगत्तै स्थानीयले बाहिर निस्कन नदी बाहिरबाट ढोकाको चुकुल लगाएर प्रहरीलाई खबर गरेका थिए। उनको शरीर खानतलासी गर्दा पैसा भेटियो, तर सुन भने भेटिएन। उनको नाक, कान, घाँटी, मुख र मलद्वारसहित सम्भावित सबै अङ्ग प्रत्यङ्गमा खानतलासी गर्दा पनि नभेटिएपछि निलेको शङ्का लागेर एक्सरे गर्दा भित्र पो देखियो भन्दै प्रहरी पनि छक्क परेका थिए। यो खबरले प्रहरी मात्रै होइन, वरिपरिका छिमेकी पनि आश्चर्यचकित बनेका थिए। शुक्रबार प्रहरीकै निगरानीमा योङ्याको दिशाबाट सुन निकालिएको छ। सुन पहिले नै निलिसकेका रहेछन्। एक्सरे गर्दा सुन पेटमै रहेको पुष्टि भएपछि हिरासतमा राखेर चोरलाई निगरानीमा राखियो। 36 घण्टापछि दिशासँगै सुन पनि निस्किएको प्रहरीले जानकारी दिएको छ। धोई पखाली गरेर पसलमा जोग्दा अलिकति पनि नघटेको उनले बताएका छन्। सुन निलेपछि योङ्याको स्वास्थ्यमा केही समस्या भने देखिएको छैन। योङ्या विरुद्ध अनुसन्धान गर्दै प्रहरीले जिल्ला अदालतमा मुद्दा दर्ता गराएको छ। उनलाई अदालतले 1,50,000 रुपैयाँ धरौटी माग्दा बुझाउन नसकेपछि वैशाख 26 गते योङ्यालाई पूर्वपक्षका लागि 5 थर कारागार पठाइएको प्रहरीले जनाएको छ। केही समय अघि पनि सुनको विषयमा यस्तै घटना घटेको थियो। सुन कारोबारमा विभिन्न किसिमका घटनाहरू हुने गरेका छन्। त्यति बेलाको घटना यस्तो थियो। नक्कली सुन राखेर ब्याङ्कबाट ऋण लिएपछि के भयो त लफडा? नक्कली सुन धितो राखेर 4,14,84,000 रुपैयाँसम्मको कारोबार भयो। ब्याङ्क पनि यतिसम्म झुकियो कि सुन नक्कली सक्कली भन्ने केही पत्ता लगाउनै सकेन। ब्याङ्कबाट कर्जा लिएर टोकनाथ शाह त्यो बेला फरार भएका थिए। त्यसपछि केही समयको खोजीपछि उनलाई प्रहरीले पक्राउ गरेको थियो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार नेपाल ब्याङ्क लिमिटेडमा नक्कली सुन धितो राखी ऋण लिएका थिए। निजलाई उच्च अदालत विराटनगरबाट 98,85,564 रुपैयाँ बिगो र 3 वर्ष कैदको फैसला भएको थियो। प्रहरीका अनुसार स्थायी घर भई सप्तरीको कञ्चनपुर नगरपालिका 8 भई हाल काठमाडौँ बौद्ध बस्ने उनले लव वली समेत विभिन्न व्यक्तिलाई अमेरिका पठाउने भनी 1 करोड रुपैयाँ ठगी गरी फरार समेत भएका थिए। यस्तै राधेश्याम रेग्मीको झोलाबाट अपरिचित व्यक्तिले 97,000 रुपैयाँ नगद र खाली चेक चोरी गर्ने 40 वर्षीय रेशम अधिकारी पनि पक्राउ परेका छन्। स्थायी घर सिन्धुपाल्चोक बलेफी गाउँपालिका 8 भई हाल काठमाडौँ शङ्खमूल बस्ने अधिकारीलाई ब्याङ्कमा सोधपुछ तथा सीसीटीभीबाट पक्राउ गरिएको प्रहरीको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसैगरी रोमानिया पठाउने भनी 2,60,000 रुपैयाँ ठगी गर्ने 28 वर्षीय सुरेश राणा पनि पक्राउ परेका छन्। प्रहरीका अनुसार उनले नवराज मल्ललाई रोमानिया जान 7 लाख रुपैयाँ लाग्ने र त्यहाँ पुगेपछि एक प्रतिष्ठित कम्पनीमा मासिक तलब 80,000 रुपैयाँ हुने भनी विश्वास देखाएर प्रलोभनमा पारेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले कपडाभित्र लेपन गरेर ल्याएको सुन बरामद गरेको छ। दुबईबाट आएका भारतीय नागरिकको साथबाट सुन बरामद गरिएको विमानस्थल सुरक्षा कार्यालयले जानकारी दिएको छ। अन्डरवेयर, हुडी र प्यान्टमा लेपन गरिएको सुनसहित कपडाको तौल 5 केजी 100 ग्राम मापन गरिएको छ। कपडा र सुन छुट्याएपछि मात्र यकिन तौल आउने अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। आइतबार साँझ भारतीय नागरिकहरू फ्लाइ दुबईबाट काठमाडौँ ओर्लिएका हुन्। भन्सार जाँच पास गरेपछि विमानस्थल सुरक्षा कार्यालयको टोलीले उनीहरूलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। तस्करहरूले नेपालमा सुन भित्र्याउन अनेक जुक्ति लगाउने गरेको पाइएको छ। केही समय अघि पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट करिब 1 क्विन्टल हाराहारीमा सुन बरामद भएको थियो। हङकङबाट ल्याइएको अवैध सुन राजस्व अनुसन्धान विभागको टोलीले बरामद गरेको थियो। क्याथे प्यासिफिकको फ्लाइट मार्फत आएको उक्त सुन करिब 80 देखि 100 किलोको हाराहारीमा रहेको थियो। विशेष सूचनाका आधारमा राजस्वको टोली विमानस्थल भन्सारमा छापा हान्न पुगेपछि सुन बरामद भयो। सो क्रममा स्कुटर र मोटरसाइकलको ब्रेक सुमा लुकाएर ल्याएको अवस्थामा सुन बरामद भएको हो। त्यसबेला बरामद भएको सुन हालसम्मकै तस्करीको अवैध सुन मध्येकै सर्वाधिक भएको पुष्टि भएको थियो।
पछिल्लो 10 वर्षमा अन्तर्राष्ट्रिय विमानस्थल र सडक नाका हुँदै तस्करी गरेर नेपाल भित्राउन लागि 679.2 किलो सुन बरामद भएको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2070-71 देखि चालु आर्थिक वर्ष 2080-81 सम्म उक्त परिमाणमा सुन बरामद भएको हो। यस अवधिमा बरामद सुनबाट 5 अर्ब 9 करोड 33 लाख रुपैयाँ राजस्व सङ्कलन भएको छ। साथै सुन ओसार प्रसारमा संलग्न 599 जना पक्राउ परेका छन्। चालु आर्थिक वर्षको 5 महिनामै 93 किलो सुन नियन्त्रणमा लिएको छ। तस्करीमा संलग्न रहेको आरोपमा 94 जना पक्राउ परेका छन्। गत असार 29मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार जाँच गराएर बाहिरिएको 61 किलो सुन राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। त्यसको 5 महिना नपुग्दै 14 किलो सुन भन्सार विभागले विमानस्थलबाट नियन्त्रणमा लिएको थियो। बिस्कुट आकारको 2-2 केजीको तौलका 7 थान सुन ज्याकेटभित्रको भित्री भागमा बोकेर ल्याएका गोर्खा बारपाकका चन्द्र घले पक्राउ परेका थिए। उनले दिएको बयानका आधारमा दुबईबाट सुन बोकेर ल्याउन लगाउने बारपाककै मिनबहादुर घलेलाई समेत प्रहरीले पक्राउ गरेको छ। नागढुङ्गा नाकामा रसुवाबाट ल्याइएको 2 किलो सुनसहित 3 जना पनि पक्राउ परे। प्रहरीका अनुसार विगतदेखि नै सडक नाकाभन्दा विमानस्थलबाट ठूलो परिमाणमा सुन तस्करी भइरहेको छ। धेरैजसो सुन एयरपोर्टबाट, सीमा नाकाबाट पनि आइरहेको प्रहरीको भनाइ छ। विगत 10 वर्षको तथ्याङ्क हेर्दा आर्थिक वर्ष 2074-75मा सबैभन्दा बढी 214 किलो सुन तस्करीको सुन बरामद भएको थियो। उक्त वर्ष सुन तस्करीमा संलग्न 58 जना पक्राउ परेका थिए भने 1 अर्ब 3 करोड 14 लाख राजस्व सङ्कलन भएको थियो। गत आर्थिक वर्षमा सबैभन्दा थोरै 20.6 किलोग्राम सुन नियन्त्रणमा लिएको थियो भने सुन ओसार प्रसारमा संलग्न 91 जनालाई पक्राउ गरिएको थियो। प्रहरीले सुन तस्करलाई नियन्त्रणमा लिने तर त्यसमा संलग्न माथि अनुसन्धान नगर्ने हुँदा कसले ल्याउँछ, कसरी ल्याउँछ, कसले ल्याउन लगाउँछ, कसको लगानी हुन्छ लगायतका विस्तृत विषयमा भने प्रहरीलाई गहिरो जानकारी नहुने प्रहरीको भनाइ छ। एकजना व्यक्तिले विदेशबाट आउँदा 25 देखि 50 ग्रामसम्म सुनको गहना भन्सार तिरेर ल्याउन पाउने व्यवस्था छ। सुनमा 15% भन्सार शुल्क लाग्ने हुँदा कर छली गर्न पनि तस्करी हुने गरेको सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। महासंघका अनुसार विदेशमा किनेको सुन कर छली गर्न लगानीकर्ताले भरिया मार्फत नेपाल भित्र्याउने गरेका छन्। नेपालभन्दा भारतमा सुन आयातमा कर बढी लाग्छ। भारतमा सुन आयात गर्दा 18.45% राजस्व तिर्नुपर्छ। भन्सार शुल्कको यो अन्तरले पनि तस्करीलाई मलजल गरेको सरकारी अधिकारीहरू बताउँछन्। तस्करीबाट आएको सुन नेपाल हुँदै भारत पुग्ने गरेको छ। कतिपय अवैध सुन नेपाली बजारमा प्रयोग हुने अनुमान पनि गरिन्छ, तर नेपालमा सुन पर्याप्त भएकाले तस्करीको सुन प्रयोग गर्ने अवस्था बजारमा नरहेको जनाइएको छ। अमेरिका जाने सपनाले 9 महिना बन्धक। अवैध बाटोबाट अमेरिका र क्यानाडा पठाउने भन्दै केन्या पुर्याएर 9 महिनासम्म बन्धक बनाएको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरी शुक्रबार सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकका 47 वर्षीय टाँसी शेर्पा, 42 वर्षीय निङबुटी शेर्पा र 19 वर्षीय निमा शेर्पा रहेका छन्। उनीहरूले सजिलैसँग अमेरिका र क्यानाडा पठाइदिने भन्दै प्रति व्यक्ति 30 लाख रुपैयाँसम्म उठाएका थिए, तर केन्या पुर्याएर 9 महिनासम्म बन्धक बनाए। त्यहाँबाट फर्किएकाहरूले दिएको उजुरीका आधारमा उनीहरूलाई पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। अमेरिका सपनाले केन्यामा 9 महिना बन्धक बनाएर नेपाल फर्कने मध्ये एक हुन् हेटौँडाका 39 वर्षीय केबी लामा। काठमाडौँको न्यु रोडमा लामो समयदेखि कपडा व्यवसाय गर्दै आएका उनी अमेरिका सपनाले बिल्लीबाठ भएका छन्। कपडा व्यवसायबाट केबीको आम्दानी राम्रै थियो, सन्तुष्ट नै थिए। त्यही भएर पनि होला 2 वर्ष अघिसम्म वैदेशिक रोजगारमा जाने सोचै बनाएका थिएनन्। जब 2078 साल फागुनमा टाँसी शेर्पासँग भेट भयो, उनले अमेरिकाको सपना देख्न थाले। सिन्धुपाल्चोककै एकजना भाइ मार्फत व्यापारकै सिलसिलामा टाँसीसँग उनको भेट भएको थियो। कुराकानीका क्रममा टाँसीले अमेरिका जान मन भई आफूले पठाइदिने मान्छे चिनेको सुनाएका थिए। टाँसीले चिनेका व्यक्ति थिए जगतबहादुर तामाङ। पीडितहरूका अनुसार तामाङ नै यो ठगी गिरोहका मुख्य व्यक्ति हुन्। टोसी जगतले नै आफ्नो छोरा र बहिनीलाई सजिलैसँग अमेरिका पुर्याएको सुनाउँथे। अमेरिकामा रहेका आफ्ना छोरा र बहिनीको फोटो पनि देखाउँथे। टाँसीलाई पत्याएका केबीले पनि जगतबहादुरलाई भेटे। त्यसपछि त के नै चाहियो र, केबी भने जति पैसा दिन राजी पनि भइहाले। अमेरिका जान भनेर सुरुमा केबीले जगत र टाँसीलाई 5 लाख रुपियाँ बुझाए।
त्यसको केही महिनापछि थप 9 लाख फेरि बुझाएका थिए। अमेरिका जान केबीले पसलका गरगहना बेचे। अमेरिका जान केबीले पसल र गरगहना बेचे। भएको घर जग्गा पनि धरौटीमा राखेर ऋण पनि निकाले। 14 लाख बुझाएपछि 2079 साल चैतमा दुबई हुँदै युगान्डा पुगे। युगान्डामा 3 महिना राखेपछि गाडी चढाएर केबीलाई केन्या पुर्याइयो। त्यति बेला उनलाई लिन एकजना बङ्गाली मूलका र केही केन्याली युवाहरू आएका थिए। त्यहाँ उनलाई एउटा अपार्टमेन्टमा राखियो। पासपोर्ट लगायत कागजात उनलाई लिन आएका व्यक्तिहरूले नै लगिसकेका थिए। केबी सुरुमा ब्राजिलको भिसा पाउँदा दङ्ग परेका थिए, तर इन्टरनेटमा सर्च गरेर हेर्दा उनीहरूले देखाएको भिसा नक्कली भएको थाहा पाएपछि झसङ्ग भए। केबीसँगै अमेरिका सपनाले लाखौं रुपियाँ बुझाएर केन्यामा बन्धक हुनेमा रुकुम पूर्वका 24 वर्षीय सूर्य मल्ल पनि छन्। जगतसँग उनको भेट भने काठमाडौँको एउटा फर्निचर पसलबाट भएको थियो। फर्निचर पसल साङ्बु शेर्पाको थियो। ब्याचलर तेस्रो वर्ष पढ्दा पढ्दै मल्लले आफन्तीसँग सरसापटी र ऋणधन गरेर सुरुमा 5 लाख त्यसपछि 9 लाख बुझाएका थिए। अघिल्लो चैतमै काठमाडौँबाट उडे। यो समूहले सिन्धुपाल्चोकका 36 वर्षीय सुख शेर्पासहित 9 जनालाई भने केन्यामै 6 महिना बढी बन्धक बनाएको थियो। सिन्धुपाल्चोकै भए पनि सुकु र टाँसीको भेट पहिले भएको थिएन। काठमाडौँमा पठाउ चलाउँदै आएका उनी वैदेशिक रोजगारीका लागि राम्रो देशको खोजीमा थिए। सकेसम्म खाडी मुलुक नजाने तर युरोपेली देश जाने उनको सोचाइ थियो। त्यही बेला टाँसी शेर्पासँग भेट भयो। पटक पटक गरेर 15 लाख रुपियाँ जगतबहादुर तामाङलाई बुझाएपछि उनी 2080 साल असोज 3 गते केन्याका लागि उड्न तयार भए। उनी केन्यामा 6 महिना बन्धक बनेपछि फर्किएका छन्। पासपोर्ट फिर्ता आएपछि केन्यामा बन्धक बनेका उनीहरूले त्यहाँको कन्सुलर एनआरएनए लगायतको सम्पर्कमा पुगे। उनीहरूकै सहयोगमा नेपाल फर्किन पाएको पीडितहरूले बताएका छन्। विमानस्थल प्रवेश गर्न नदिएपछि त्यहाँका कर्मचारीहरूलाई प्रति व्यक्ति 20,000 रुपियाँसम्म पैसा बुझाएको दावी पीडितहरूले गरेका छन्। पीडितहरूका अनुसार टाँसीले विश्वास जित्न आफ्नो छोरा र बहिनीलाई जगतले अमेरिका पठाइदिएको भन्दै फोटो देखाउँथे। टाँसी र जगतसँग भेट भएको एक महिनाभित्रै भिसा आउन थालेपछि झनै ढुक्क भएका थिए। सजिलै भिसा आएपछि सजिलैसँग अमेरिका पुगिन्छ भन्ने लागेको थियो, तर केन्यामा लामो समय बन्धक बन्नु परेपछि भने होस हवास उडेको उनीहरूले बताएका छन्। दाङको घोराई उपमहानगरपालिका 10 पहेलपारमा दुई महिलाको बन्चरो प्रहार गरी हत्या भएको छ। शनिबार अपराह्न एक अटो चालकले बन्चरो प्रहार गरी दुई महिलाको हत्या गरेका छन्। अटो चालक रोल्पा थबाङ घर भई हाल घोराही 17 चौघेरा बस्ने 58 वर्षीय टेकबहादुर घरती हुन्। उनले बन्चरो प्रहार गरी सुर्खेत घर भई हाल घोराही 10 पहेलपार बस्ने 44 वर्षीय सङ्गीता सुनार र रुकुम घर भई हाल पहेलपार बस्ने 50 वर्षीय जुपली बुढाको हत्या गरेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। घरतीले सधैँजसो दुई महिलालाई अटोमा बजारबाट घर छोड्ने गरेको र शनिबार पनि घर छोडेको केही बेरमा विवाद भएपछि बन्चरो प्रहार गरी घरमै हत्या गरेको बताइएको छ। हत्यापछि घरती अटो छोडेर भागेका थिए। उनलाई पक्राउ गरी घटनाबारे थप अनुसन्धान भइरहेको छ। प्रहरीका अनुसार घरतीले प्रारम्भिक बयानमा दुई महिलाले लामो समयदेखि अटोमा चढेर पैसा नदिएपछि आक्रोशित भएर हत्या गरेको बताएका छन्। त्यस्तै अर्को घटना, बाटो हिँड्ने क्रममा ठोकिएको न्युमा चक्कु प्रहार गरी हत्या। बाटो हिँड्ने क्रममा एक आपसमा ठोकिएको न्युमा उत्पन्न विवाद बढ्दै जाँदा काठमाडौँमा एक युवकको हत्या भएको खुलासा भएको छ। काठमाडौँको 32 पुतली स्थित कुमारी टोलमा मोरङ घर भएका 24 वर्षीय शम्भु धिमालको शनिबार राति 7:30 बजेतिर हत्या भएको थियो। हत्याको आरोपमा पक्राउ परेका माथि अनुसन्धान गर्दा सामान्य न्युमै हत्या भएको खुलेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार शनिबार राति बाटो हिँड्दा ठोकिएको न्युमा 4 जना किशोरसँग धिमालको विवाद भएको थियो। त्यही विवादपछि किशोरको समूहले चक्कु प्रहार गरी हत्या गरेको पाइएको प्रहरीले जनाएको छ। धिमालको हत्या आरोपमा 4 जना पक्राउ परिसकेका छन्। पक्राउ परेका 18 वर्षभन्दा कम उमेरका रहेकाले प्रहरीले उनीहरूको नाम ठेगाना भने सार्वजनिक गरेको छैन। उनीहरू साथीको जन्मदिनको भोजमा गएर फर्किएको पाइएको छ। प्रहरीका अनुसार उनीहरूले मदिरा पिएका थिए। नशामा रहेको र ठोकिएको न्युमा विवाद बढ्दै जाँदा चक्कु हानेर हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। मृतक र पक्राउ परेकाहरूबीच कुनै चिनजान पनि देखिँदैन, अन्य कारण पनि देखिँदैन। ठोकिएकै न्युमा हत्या भएको खुलेको प्रहरीले जानकारी दिएको छ। किशोरहरूको आक्रमणबाट धिमालसँगै रहेका मोरङकै मनिष चौधरी पनि सामान्य घाइते भएका छन्। त्यस्तै सप्तरीको घटना।
सप्तरीको नेपाल ब्याङ्क लिमिटेड फतेपुर शाखाका सुरक्षा गार्डको हत्या आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीले सप्तकोशी नगरपालिका वडा नम्बर 5 बस्ने 32 वर्षीय चन्द्रबहादुर सुवेदीलाई पक्राउ गरेको डीएसपी ढुण्डीराज नेउपानेले जानकारी दिएका छन्। सुवेदीलाई प्रहरीले चितवनको राप्ती नगरपालिका वडा नम्बर 1 लोथरबाट शनिबार पक्राउ गरेको हो। उनीमाथि सप्तरी कोशी नगरपालिका वडा नम्बर 1 मा रहेको नेपाल ब्याङ्कका सुरक्षा गार्ड 55 वर्षीय परशुराम फुयालको हत्या गरेको आरोप छ। गत बिहिबार बिहान फुयाल ब्याङ्कमा मृत भेटिएका थिए। उनीमाथि खुकुरी प्रहार गरिएको थियो। सीसीटीभी फुटेजबाट घटनामा उनको संलग्नता पुष्टि भएको देखिएको थियो। डीएसपी नेउपानेका अनुसार पक्राउ परेका सुवेदी ब्याङ्क लुट्ने उद्देश्यमा गएका थिए। लुट्न जाने भन्ने हिसाबले ब्याङ्कमा प्रवेश गरेको देखिएको थियो। उनी शौचालयको भेन्टिलेटरबाट भित्र छिरेका हुन्। करिब राति 12:30 बजेतिर उनी ब्याङ्कमा प्रवेश गरेका थिए। लुट्नका लागि उनले आफूसँग हेक्सा ब्लेन्ड, रेन्चु पिलास, डोरी, रड र खुकुरी बोकेका थिए। त्यही सामग्रीको प्रयोग गरी ब्याङ्कमा रहेको एउटा ताला फोड्न भ्याएका थिए। यद्यपि दोस्रो तहको तला भने फोड्न सकेनन्। त्यसो नसकेपछि उनी सुरक्षा गार्ड फुयालको कोठामा प्रवेश गरेका थिए। त्यहाँ ब्याङ्कभित्र उनले 2 घण्टा जति बिताए। ब्याङ्कको ताला एउटा फोडे पनि अर्को फोड्न सकेनन्। चाबी नलिई हुन्न भन्ने भएपछि उनी 3 बजेतिर गार्डको कोठामा गए। कोठामा रहेको चाबी देखेपछि खोज्न खोजेका थिए। त्यसबेला सुरक्षा गार्ड फुयालले चाल पाएका थिए, जसपछि दुईजना बीच झडपको स्थिति बनेको प्रहरीले जनाएको छ। त्यसपछि त्यहाँ रहेको खुकुरीले फुयालमाथि प्रहार गरी हत्या गरेका हुन्। उनले ब्याङ्कमा लुटपाट भने गर्न भ्याएनन्। हत्या गरेर भागेका उनलाई प्रहरीले खोजी गरिरहेको थियो। सीसीटीभी फुटेज र अन्य प्राविधिक विश्लेषणको आधारमा प्रहरीले उनलाई चितवनबाट पक्राउ गरेको हो। प्रहरीले उनको आपराधिक पृष्ठभूमिको पनि खोजी गरेको थियो। यद्यपि त्यसबारे केही फेला नपरेको प्रहरीको भनाइ छ। तर बयानमा उनले आफूलाई आर्थिक समस्या रहेका कारण ब्याङ्क लुट्ने योजना बनाएको प्रहरी समक्ष बयान दिएका छन्। आर्थिक समस्या रहेको भनेका छन्। 24-25 लाख ऋण रहेकाले तिर्न नसकेर लुट्न खोजेको बयान दिएको प्रहरीको भनाइ छ। त्यस्तै उनले केही समय सशस्त्र प्रहरीको जवान भएर समेत काम गरेको खुलेको छ। उनी 2070 सालमा सशस्त्रको प्रहरी जवान भएर काम गरेको र 2079 पुसमा राजीनामा स्वीकृत भएको थियो। प्रहरीले उनीबाट प्रयोग भएको खुकुरी, उनले बोकेको झोला, त्यसबेला लगाएका कपडा, लुट्न प्रयोग गरिएका सामान र काठ बरामद गरेको छ। पक्राउ परेपछि उनले लुकाएका सामानको खोजी गरिएको थियो। कतिपय सामान उनकै घरबाट बरामद भएको थियो। जिल्ला प्रहरी कार्यालयले घटनाबारे थप अनुसन्धान अगाडि बढाएको छ। 2 अर्ब 1 करोड कारोबार गरेको अभियोगमा पक्राउ परेका नेपाली युवक अनिल ढुङ्गानाले भारतीय परिचय पत्रहरू समेत बनाएको खुल्न आएको छ। उनले अनिल शाहको नामबाट भारतीय आधार card, PAN card, Delhi metro card समेत बनाएको पाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जानकारी दिएको छ। यस्तै उनको साथबाट एचडीएफसी ब्याङ्कको चेकबुक, एटिएम कार्ड लगायतका एयरटेल कम्पनीको सिम कार्ड समेत बरामद भएको छ। उनले सामाजिक सञ्जाल फेसबुकमा जुवा 365 नामक फेसबुक पेज समेत खोलेर आबद्ध भएका साथीहरूलाई बेटिङ जुवामा सहभागी गराई 365 बेटिङ वेबसाइटको आधिकारिक मालिक आफै रहेको भनी युजरहरूलाई विश्वास दिलाएर उक्त कारोबार गरेको पाइएको प्रहरीले जनाएको छ। काभ्रे घर भई हाल भक्तपुरको सूर्य विनायकमा बस्दै आएका उनले ब्याङ्क मार्फत 61 करोड 64 लाख 59 हजार 120 रुपैयाँ कारोबार गरेको खुलेको छ। यस्तै डिजिटल वालेट मार्फत 5 करोड 93 लाख 782 रुपैयाँ तथा क्रिप्टो करेन्सी मार्फत 1 अर्ब 34 करोड 52 लाख 91 हजार 200 रुपैयाँ कारोबार गरेको देखिएको प्रहरीले जानकारी दिएको छ। उनले विभिन्न व्यक्तिहरूको नाममा रहेका 11वटा कनेक्ट आइपिएसमा 55वटा ब्याङ्क खाता लिङ्क गरेर कारोबार गरेको पाइएको छ। यस्तै 15वटा वालेटहरूका साथै फाइनेन्स मार्फत 2वटा खाता प्रयोग गरी विभिन्न 243वटा क्रिप्टो करेन्सी मार्फत कारोबार गरेको खुलेको प्रहरीको भनाइरहेको छ। त्यस्तै अर्को समाचार अमेरिकन डलरको। अमेरिकन डलर भन्दै कागजको बिटो दिएर 5 लाख रुपैयाँ ठगी गरेको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका 2 घर भएका 35 वर्षीय धनकृष्ण शिव भक्ति, सोही ठाउँका 56 वर्षका दातेम्बा शेर्पा, बाह्रविसे 3 का 40 वर्षका हरेराम भुजेल, सोलुखुम्बुको लिखुपिके गाउँपालिका 3 का 41 वर्षीय गणेश बहादुर विक र मकवानपुरको इन्द्रेणी गाउँपालिका 3 की 55 वर्षकी मिना तामाङ रहेका छन्।
उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले बिहिबार काठमाडौँको ताकेश्वर स्थित डाँडागाउँबाट पक्राउ गरेको हो। उनीहरूले दोलखाको मेलुङ गाउँपालिका 1 घर भई ललितपुरको महालक्ष्मी नगरपालिका 7 चाँगाथलीमा फर्निचर व्यवसाय गरी बस्ने 31 वर्षका रविन्द्र कोइरालालाई सस्तोमा डलर साटिदिने भन्दै ठगी गरेको आरोप छ। गत चैत्रदेखि निरन्तर फलो गर्दै आफूहरू 15.5 लाख डलर रहेको र सस्तोमा साटिदिने भन्दै कागजको बिटो दिएर 5 लाख ठगी गरेको उनीहरूमाथि आरोप छ। डलर साटिदिने भन्दै भक्तपुरको ठिमी नगरपालिका 4 स्थित कोरियन अस्पताल पछाडि लगेर वैशाख 6 गते 5 लाख रुपियाँ ठगी गरेको खुलेको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता रविन्द्र रेग्मीले बताएका छन्। बाहिर अमेरिकी डलर र भित्र भने कागजको बिटो दिएर उनीहरूले ठगी गरेको खुल्न आएको छ। यही समूहले यसअघि गत मङ्सिर 21 गते गोठाटारमा फर्निचर कारखाना सञ्चालन गरिआएका धीरेन्द्र ठाकुरलाई यही शैलीमा 4 लाख ठगी गरेको समेत खुल्न आएको छ।